अस्ट्रेलियाको भिजा रिफ्युजलपछि क्षितिज पिक्सर एजुकेसनमा आउनुभयो र फाइनली उहाँको चाहिँ न्युजिल्यान्डको भिजा अप्रुभ भएको छ। क्षितिजको दिदीले नै रेकमेन्ड गरेर उहाँ पिक्सर एजुकेसनसम्म आउनुभयो र अहिले उहाँको न्युजिल्यान्डको सक्सेसफुल जर्नी स्टार्ट भएको छ। ओके क्षितिज, हजुरलाई धेरै धेरै बधाई छ पहिला त।
धन्यवाद।
अनि हाम्रो पिक्सर एजुकेसनसँगको एक्सपिरियन्स कस्तो रह्यो त स्टार्टिङदेखि?
मेरो पिक्सर एजुकेसनको सँगको स्टार्टिङ चाहिँ धेरै राम्रो भयो। म फर्स्ट टाइम यहाँ ड्याडीसँग आएको थिएँ। ड्याडीसँग आउँदाखेरि काउन्सिलिङ गर्ने बित्तिकै हामी दुवैजनालाई मन पऱ्यो। एकदमै काउन्सिलिङ अफिसरहरू नि सरहरू नि एकदम फ्रेन्डली र सबै मजाले एक्सप्लेनेसन चाहिने हो भने त एक्सप्लेनेसन मजाले गरिदिनु भयो। अनि त्यही भएर त्यो सबै प्रोसेसहरू मलाई सजिलो नै हुन गयो।
ओके, उहाँको इन्टरभ्यू पनि भयो। अब उहाँले चाहिँ भिडियो इन्टरभ्यू आउँछ कि भन्ने हिसाबले सोच्नु भएको थियो, हामीले पनि त्यही सोचेका थियौँ। तर उहाँको फोन कल, टेलिफोनिक कन्भर्सेसनबाट इन्टरभ्यू भयो र उहाँले त्यो इन्टरभ्यू सक्सेसफुली पास गर्नुभयो। अब त्यो इन्टरभ्यूमा हजुरको सक्सेसफुल बनाउनको लागि पिक्सर एजुकेसनले हेल्प गरे कि गरेन?
एकदम गरेँ सर। म त सुरु सुरुमा के अरे सजिलै हुन्छ भनेर क्लासेसहरू आएकै थिएन। सरहरूले कति कन्ट्याक्ट गर्नुभयो अनि लास्टमा घरमा कल गर्नुभयो र म यहाँ रेगुलर इन्टरभ्यू हुनुभन्दा 4 दिन अगाडिदेखि आएको। अनि 4 दिनमै सरहरूले प्रोफेसनल वेमा मलाई पुरा ट्रेन गर्नुभयो र एकदम मजाले सजिलै इन्टरभ्यू कट्यो। त्यसको लागि म सरलाई धन्यवाद भन्न चाहन्छु।
ओके, हजुर न्युजिल्यान्डको कुन कलेज अनि कुन कोर्समा पढ्न जान लाग्नुभएको?
म चाहिँ न्युजिल्यान्डको टोयोआमा इन्स्टिट्युटमा जान आँटेको, Bachelors of Applied Hospitality and टुरिज्ममा जान आँटेको रोटोरुवामा। अनि त्यही भएर यहाँ के अरे त्यहाँ गयो भने मलाई सजिलो नि हुन्छ अनि त्यो सब्जेक्ट रिलेटेड राम्रो नि हुन्छ भनेर सरहरूले रिकमेन्ड गर्नुभयो र म त्यता एप्लाई गरेको।
ओके, अनि एन्डिङ लास्टमा चाहिँ अब फ्युचरमा जस्तै न्युजिल्यान्ड अप्लाई गर्न खोज्ने स्टुडेन्ट्सहरू हुनुहुन्छ, उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
न्युजिल्यान्ड एप्लाई गर्ने हो भने जुन पायो त्यो कन्सल्टेन्सी नगर्नु, तपाईँहरूलाई त्यो फेक डकुमेन्ट्सहरू त्यस्तो त्यस्तोको भ्रममा नपर्नु। पिक्सर एजुकेसन एकचोटि आउनु होला। यहाँ डकुमेन्टेसन गाइडेन्स एकदम राम्रो छ सरहरूको, एकदम प्रोफेसनल वेमा हुन्छ। अनि सरहरूले ट्रेन पनि एक्स भिजा अफिसरले नै तपाईँलाई ट्रेन गराइदिन्छ हुन्छ इन्टरभ्यूको लागि पनि। त्यही भएर पिक्सर एजुकेसनमा आइदिनु होला।
Thank you so much Kshitij, र फ्युचरको लागि एकदम best of luck.
Thank you sir.